दर्शकवृन्द नमस्कार। नेपाल टेलिभिजनबाट प्रसारण हुने कार्यक्रम हाम्रो अभियानमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। कार्यक्रम हाम्रो अभियानमा हामी स्थानीय तहका विभिन्न पाटाका बारेमा छलफल बहस निरन्तर लामो समयदेखि गर्दै आइरहेका छौँ। यसै क्रममा आज हामी धादिङ जिल्लाको थोरै दुर्गम मानिने वेनीघाट रोराङ गाउँपालिकाका प्रशासनिक आयाम तथा गाउँपालिकाका समग्र विषयमा छलफल गर्नको लागि वेनीघाट रोराङ गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत नर्बदा घिमिरेसँग छौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद हजुर।
यहाँले चाहिँ एक वर्षको समयावधि वेनीघाट रोराङ गाउँपालिकामा बिताइसक्नु भएको छ। गाउँपालिकालाई सुशासन कायम गर्नको लागि यहाँले चाहिँ कस्ता नीतिहरू अगाडि सार्नुभयो? सर्वप्रथम यसबाट अगाडि बढौँ।
वेनीघाट रोराङ गाउँपालिका यस वर्ष शून्य बेरोजु हुने गाउँपालिका मध्ये एक भएको छ। यो आफैमा गर्वको विषय हो र सुशासनको सवालमा यो निकै ठुलो उपलब्धि हो। यस विषयमा फेरि जस लिने ठाउँ चाहिँ प्रमुख प्रशासकीय अधिकृतलाई मात्र रहन्न। यो राजनीतिक इच्छा शक्ति, निर्वाचित जनप्रतिनिधिको अब सुशासनप्रतिको प्रतिबद्धता, स्थानीय जनताको सुशासनप्रतिको चासो र चिन्ता र सँगसँगै सम्पूर्ण कर्मचारी टिमको कटिबद्धतामा भर परेको छ। यी सबै विषय चाहिँ वेनीघाट रोराङमा मिलेको छ। कागज विधि प्रक्रिया सम्मत काम गर्ने कुरा, ऐन कानुनलाई मान्ने कुरा, नियमसङ्गत हिसाबले, मितव्ययी हिसाबले पारदर्शी ढङ्गले काम गर्ने सवालमा सबै एकमत छौँ। त्यो हुनाले पनि यो उपलब्धि वेनीघाट रोराङले हासिल गरेको हो जस्तो लाग्छ मलाई।
हजुर, यहाँको साथमा चाहिँ भर्खरका युवा जुझारु गाउँपालिका अध्यक्ष पनि हुनुहुन्छ। यहाँलाई चाहिँ कतिको सजिलो भएको छ जनप्रतिनिधिसँग चाहिँ हातेमालो गरेर अगाडि बढ्नको लागि? यहाँलाई कतिको सजिलो यहाँले महसुस गर्नुभएको छ वेनीघाट रोराङको हकमा?
मलाई वास्तवमै भन्नुपर्दाखेरि हरेक दिन काम गर्ने प्रेरणा चाहिँ अध्यक्षज्यूको जोस जाँगरले नै प्राप्त हुने गर्छ र उहाँले जसरी जनतासँग नजिक रहेर दिनदिनै जनतासँग भेटिने, ठोकिने, जनताको अत्यन्त नजिकमा रही उनीहरूको जनताको कुरा सुन्ने, उहाँहरूको अपेक्षा, उहाँहरूको दुःख मर्कासँग साक्षात्कार हुने र सोही अनुरूप आफ्नो कार्य सम्पादनहरू गर्ने र हामीलाई पनि सोही बमोजिम निर्देशित गर्ने उहाँको बानी छ। पालिकामा उहाँ जतिखेर पनि भेटिनुहुन्छ, समुदायमा भेटिनुहुन्छ, आफ्नो मतदाता बीच भेटिनुहुन्छ र जनताले देख्न सक्ने, महसुस गर्न सकिने, छुन सकिने सरकार आफ्नै घर दैलो आँगनमा पाएको छन्। यो चाहिँ मेरो विचारमा कमै मात्र गाउँपालिकाका, कमै मात्र स्थानीय तहका जनताले यति नजिकसँग स्थानीय सरकार को सामिप्य भएको महसुस गर्न पाउँछन् होला। उहाँसँग काम गर्दाखेरि म मात्र होइन, सम्पूर्ण जनप्रतिनिधिको टिम र कर्मचारीको टिमले निकै ठुलो ऊर्जा र प्रेरणा प्राप्त गर्ने गरेको छ।
वेनीघाट रोराङ गाउँपालिकाले शून्य बेरुजुमा चाहिँ नेपालमै लगभग एक नम्बरमा आउने एउटा काम गरेको छ। यसमा चाहिँ यहाँ के भन्न चाहनुहुन्छ? यहाँले चाहिँ कस्ता खालका नीतिहरू अगाडि सार्नुभयो र यो आज सफल भयो?
यो सुशासन भन्ने कुरामा सबभन्दा पहिलो प्रतिबद्धता, इच्छा शक्ति राजनीतिक तहकै हुनुपर्ने रहेछ।
हजुर
राजनीतिक वृत्तले, निर्वाचित जनप्रतिनिधिले म सुशासन कायम गर्छु, म जनताले तिरेको हर एक रुपियाँ चाहिँ जनताकै लागि खर्च गर्छु, त्यस्तो माहौल म बनाउँछु, म कुनै व्यक्तिगत आग्रह राख्दिनँ, मेरो पारिवारिक स्वार्थ राख्दिनँ, म अर्को चुनाव खर्च उठाउँदिनँ, गएको चुनावको चुनाव खर्च र ऋण म यो गाउँपालिकाको बजेट मार्फत लिने मिलाउनेतिर मेरो ध्यान दिन्न। मेरो सम्पूर्ण इच्छा शक्ति नै म जनताको काममा, सेवामा समर्पित हुन्छु र प्रशासनिक हिसाबले जुन एउटा अधिकार र सीमा हुन्छ कर्मचारीको, त्यसलाई सम्मान गर्छु भनेर लाग्दाखेरि सुशासन कायम हुन सक्ने रहेछ।
हजुर हजुर
वेनीघाट रोराङको उदाहरणले चाहिँ म त्यो कुरामा अझ बढी कन्भिन्स्ड भएको छु, विश्वस्त भएको छु। एक वर्ष अगाडि अध्यक्षज्यूसँग भेट हुँदाखेरि उहाँले भनेको वचन सम्झिन्छु म। म हिँड्ने बेलासम्म कम्तीमा 1% बेरुजु चाहिँ गाउँपालिकामा बनाएर जान्छु। उहाँको लक्ष्य नै बेरुजु कम गर्ने, काम राम्रोसँग गर्ने, नतिजा दिने, जनताको मन जित्ने जसले आफूलाई विश्वास गरेर मतदान गरेका थिए त्यो मतको सम्मान मान राख्ने थियो। त्यो उहाँको प्रतिबद्धता र सुशासनप्रतिको कमिटमेन्टलाई चाहिँ पुरा गर्नुपर्छ भनेर कर्मचारीको सम्पूर्ण टिम नै लागि पर्यो। कर्मचारीलाई त नियम कानुन सम्मतै काम गर्न पाउँदाखेरि खुसी लाग्छ, आफ्नो करियरको सवाल छ, भोलि धेरै अगाडि बढ्नुपर्ने छ, जवाब दिनुपर्ने ठाउँमा आफू नै जानुपर्ने हुन्छ।
झनै खुसी। हजुर
अधिकांश स्थानीय तहमा काम गर्ने कर्मचारीले यो माहौल र यो किसिमको सोच र लक्ष्य बोकेका जनप्रतिनिधि पाएका छैनन्। त्यसैले सुशासनमा अलि पछाडि परेका हुन्। वेनीघाट रोराङ र अरू स्थानीय तहमा मैले देखेको फरक यही नै हो। यो स्थानीय तह स्वमूल्याङ्कन सम्बन्धी प्रतिवेदन सार्वजनिक गर्ने कार्यक्रम छ र उक्त स्वमूल्याङ्कनमा लिजामा उत्कृष्ट ठहरिएका स्थानीय तहलाई सम्मान गर्ने कार्यक्रम रहेको छ र यसले हामीलाई थप हौसला प्रदान गर्नेछ।
हजुर हजुर हजुर। गाउँपालिकामा सञ्चालन भएका विभिन्न आयोजनाहरूको अनुगमन प्रमुख प्रशासकीय अधिकृत र समग्र कर्मचारीको हकबाट यहाँले चाहिँ ती योजनाहरूलाई गुणस्तरीय बनाउनको लागि कस्ता नीतिहरू अगाडि सारेर त्यसको चाहिँ मापन गरिरहनु भएको छ?
यो स्थानीय तहको विकास निर्माण भनेको स्थानीय जनतासँगै बसेर उहाँहरूकै सहभागितामा गर्ने काम रहेछ।
हजुर हजुर
यो सबै कुरा प्रमुख प्रशासकीय अधिकृतलेमा मात्र केन्द्रीकृत गर्नु पनि हुँदैन।
हजुर
त्यसो गर्दाखेरि जोखिम मात्र बढ्छ, कामको गुणस्तर पनि हुँदैन।
हजुर
वडामा वडा अध्यक्षज्यूहरूको नियमित निगरानी छ, वडा सचिवज्यूहरू पनि खटिनु भएको छ। त्यस्तै गरेर टोल विकास संस्था, आमा समूहहरू लगायत स्थानीय अगुवा बुद्धिजीवीहरूले पनि काम के कसरी भइरहेको छ नियमित रूपमा हेरि नै रहनु भएको छ।
हजुर।
र पालिका स्तरमा पनि प्राविधिक सहितको उपाध्यक्षज्यूको टोलीले पूर्वाधार विकास समितिको संयोजक पनि हुनुहुन्छ। यो पूर्वाधार विकास समितिले राम्रैसँग अनुगमन गरिरहेको छ।
यसका साथसाथै प्रशासकीय काममा चाहिँ पारदर्शिता ल्याउनको लागि यहाँले कस्ता खालका नीतिहरू अगाडि सार्नुभएको छ? यहाँ चाहिँ गाउँपालिकाको प्रशासन प्रमुख पनि हुनुहुन्छ, यहाँले कस्ता नीतिहरू अगाडि सारेर जनतालाई प्रत्यक्ष रूपमा चाहिँ छिटो छरितो उहाँहरूले चाहिँ सेवा सुविधा प्रदान गर्नको लागि यहाँले कस्ता नीतिहरू अगाडि सार्नुभएको छ?
कुनै पनि कार्यालय जाँदाखेरि जनताले यो मेरो ठाउँ हो, यो कार्यालयमा काम हुनु मेरो अधिकार हो, म यो ठाउँमा मर्यादित तरिकाले, डिग्निफाइड तरिकाले मेरो काम हुनुपर्छ, म त्यो अधिकार राख्दछु, यो ठाउँ मेरो पनि हो, मेरो लागि बनेको हो, यहाँ बस्नु भएको कर्मचारी मेरै काम गर्नको लागि, राष्ट्र सेवा गर्नको लागि बस्नु भएको भन्ने महसुस गराउनु हो।
हजुर हजुर।
कुनै समयमा हाँसिरहनु मन नलाग्ला, मुस्कुराइरहनु मन नलाग्ला, तर व्यवहारमा एकदम विनयशील भएर म जनताकै लागि काम गर्न बसेको हो, पब्लिक सर्भिसकै लागि म यहाँ छु भन्ने महसुस गरेर भित्रैदेखि मनन गरेर कार्य सम्पादन गर्नुपर्ने हुन्छ।
व्यवहारमा छिटो छरितो।
यो चाहिँ कार्य सम्पादन गर्ने शैली, कार्य संस्कार, एउटा भ्याल्यु कर्मचारीले अवलम्बन गर्ने मूल्य मान्यताको सवाल हो जस्तो लाग्छ।
हजुर हजुर
स्थानीय तहमा त्यो पनि वेनीघाट रोराङ जस्तो ठाउँमा त यो विषय एकदमै सशक्त छ, राम्रो छ, एकदमै रिस्पोन्सिभ कर्मचारीहरू हुनुहुन्छ। फेरि स्थानीय तहको एउटा सुन्दरता के भने कुनै बेला केही परिहाल्यो भने, केही अप्ठ्यारो परिहाल्यो भने त्यो कुरा तत्काल जनप्रतिनिधिकोमा पुगिहाल्छ।
हजुर
जनप्रतिनिधि यस्ता विषयमा एकदमै संवेदनशील हुनुहुन्छ।
हुन्छ। हजुर।
त्यो हुनाले जनप्रतिनिधिको प्राथमिकता नै जब जनता र जनताले पाउने सेवा सुविधा विकास निर्माण हुन्छ भने त्यो अटोमेटिकल्ली त्यो कुरालाई कर्मचारीले मनन गर्छन्, सोही अनुरूप आफ्नो कार्यव्यवहारहरू, कार्यशैलीहरू व्यवस्थित गरेकै हुन्छ।
वेनीघाट रोराङ गाउँपालिकामा चाहिँ यहाँले बजेट विनियोजन गर्ने समयमा पनि यहाँ हुनुहुन्छ। यहाँले चाहिँ 81-82 को नीति तथा कार्यक्रमभित्र कस्ता कस्ता योजनाहरूलाई चाहिँ समावेश गरेर कार्यक्रमहरू अगाडि सार्नु भएको छ?
यस वर्ष हामीले नीति तथा कार्यक्रमलाई बजेटसँग एकदमै राम्रोसँग लिङ्क गरेका छौँ।
हजुर
अधिकांश स्थानीय तह भनौँ कि देशैको समस्या भनौँ, नीति कार्यक्रम एकातर्फ, बजेट एकातर्फ हुने गर्दछ।
हजुर। बजेट हजुर हजुर
योचोटि चाहिँ जे काम गर्छौँ त्यही गर्छौँ भन्ने लागेको थियो अथवा जे प्राथमिकतामा पर्नुपर्छ भन्ने लागेको थियो त्यही कुरा नीति कार्यक्रममा परेका छन् र नीति कार्यक्रमका कुरा नै बजेटमा परेका छन्, समावेश भएका छन्।
हजुर। समावेश। हजुर हजुर
अनि यो आर्थिक वर्ष 2081लाई चाहिँ हामीले सिकाइ सुधार वर्षको रूपमा घोषणा गरेका छौँ। त्यही अनुसार कार्यक्रमहरू तर्जुमा भएको छ। हामीले शिक्षा क्षेत्रलाई त्यो सामुदायिक विद्यालयको गुणस्तर अभिवृद्धिको लागि निकै धेरै पहल गर्दै आएका छौँ।
हजुर हजुर हजुर
त्यो कार्यलाई यो वर्ष पनि निरन्तरता दिनुपर्ने छ। हामीले एउटा राम्रो सञ्जाल विद्यालय व्यवस्थापन, प्रधानाध्यापक, शिक्षक, शिक्षक अभिभावक सङ्घ, अभिभावक र गाउँपालिकाको एकदमै राम्रो नेटवर्क बनाएको छौँ। निरन्तर संवाद, छलफल, अन्तर्क्रिया मार्फत पालिका आफैले, स्थानीय तह आफैले, स्थानीय सरकार आफैले सबै थोक गर्न सकिन्न। अब नेटवर्क गभर्नेन्सको अवधारणा पनि यही होला सायद।
हजुर
सरकार आफै काफी हुँदैन, पूर्ण हुँदैन, सबैको सहयोग आफ्नो ठाउँबाट हुनुपर्छ। फेरि नेपालको सेवा प्रवाहको मोडालिटी पनि हामीले विश्लेषण गर्ने हो भने सबै सेवाको व्यवस्थापनको लागि चाहिँ समुदायलाई नै त्यो जिम्मेवारी हस्तान्तरण गरिएको छ।
हजुर
वनको कुरा गरौँ, विद्यालयको कुरा गरौँ, त्यसै गरेर स्वास्थ्यको कुरा गरौँ, सामुदायिक व्यवस्थापन समितिहरू नै जिम्मेवार हुनुपर्छ, सक्रिय हुनुपर्छ भन्ने मान्यता राखिएको छ।
हजुर हजुर
त्यही अनुसार हामीले शिक्षामा काम गर्दै आएका छौँ। खान नपाउने, पेटभरि खान नपाउने विपन्न घर परिवारको बालबालिकाहरू टन्न हाम्रो ठाउँमा छन्। कुपोषणको समस्या व्यापक छ।
हजुर
त्यो समस्यालाई चिर्दै पेटभरि खुवाएर लेख्ने पढ्ने वातावरण सृजना गर्नको लागि भनेर हामीले आवासीय विद्यालय पनि यसै वर्षदेखि सञ्चालनमा ल्याउने भएका छौँ।
हजुर
यसै गरेर कुपोषण अन्त्यको लागि पोषण स्वयंसेविकाको व्यवस्था पनि गरेका छौँ र पोषण सुधार केन्द्र जुन हामीले नवीन एउटा कामको रूपमा सुरु गरेका छौँ त्यसलाई पनि निरन्तरता दिनेछौँ। स्वास्थ्य सेवा सर्वसुलभ रूपमा नागरिकले घर दैलोमै प्राप्त गर्न सकुन् भन्ने हेतुले काम भइरहेको छ। आधारभूत अस्पतालमा इक्विपमेन्टहरू थप्ने, ल्याब सुविधाहरू थप्ने, ल्याबको सुविधा साथसाथै एउटा एक्सरे मेसिन थप्न पायौँ भने हामीले अरू सुविधाहरू पनि दिन सक्छौँ कि भनेर लागि परेका छौँ।
हजुर
गाउँटोलका बस्ती संरक्षण, वातावरण विपदका लागि भनेर पनि कार्यक्रमहरू छुट्याइएको छ, अगाडि बढेको छ।
अगाडि बढिरहेका छन्। हजुर। यसका साथसाथै भूगोलको हिसाबले ठुलो र केही दुर्गम मानिने गाउँपालिकाको रूपमा पनि वेनीघाट रोराङ परिचित छ। वडाकै हिसाबले पनि 10वटा वडा एउटा गाउँपालिकामा हुनु भनेको एक हिसाबले चुनौतीकै विषय हो। सीमित स्रोत र साधनका बावजुद विभिन्न आयामलाई सँगसँगै अगाडि बढाउनु पर्ने एउटा बाध्यता पनि छ। यसका साथसाथै केन्द्रीय सरकार र प्रदेश सरकारले वेनीघाट रोराङ गाउँपालिकाको हकमा कस्तो सहयोग पुर्याइरहेको यहाँले महसुस गर्नुभएको छ?
केही योजनाहरू छन् प्रदेश र सङ्घका, केही केही योजनाहरू, ठुला योजनाहरू सङ्घ र प्रदेशले मात्र कार्यान्वयन गर्न सक्ने अवस्था हुँदो रहेछ।
हजुर हजुर
प्रदेशले कार्यान्वयन गर्ने योजनाहरू स्थानीय तहले गर्न सक्ने योजना प्रदेशले कार्यान्वयन गरिरहेको हो कि भन्ने पनि लाग्दछ।
हजुर
त्यसो नहुनु पर्थ्यो। बाटो निर्माण गरेर पिच गर्ने भनेको स्थानीय तहको लागि निकै ठुलो चुनौतीकै विषय हो।
चुनौतीकै विषय।
सबै बजेट त्यसमै खनाउनु पर्ने हुँदो रहेछ।
हजुर हजुर हजुर
कृषि र ग्रामीण सडक बनाउने र विपदको समयमा मर्मत सम्भार गर्ने र शिक्षा र स्वास्थ्यका आधारभूत सेवा व्यवस्थापनमा स्थानीय तहको बजेट चाहिँ सकिने अवस्था हुँदो रहेछ।
हजुर
स्रोतको अभाव स्थानीय तहलाई निकै छ, गर्नुपर्ने कामहरू निकै नै छ।
हजुर
एउटा वडामा गएर आउँदाखेरि दिनै बित्ने अवस्था पनि छ।
हजुर
त्यसै गरेर बिजुली बत्ती, इन्टरनेट, मोबाइलको नेटवर्कको उपलब्धता पनि निकै ठुलो कुरा हुँदो रहेछ भौगोलिक रूपमा विकट वेनीघाट रोराङ जस्तो गाउँपालिकामा, किनकि अरू विकटता र दुर्गम हुनुका कारणले गर्दाखेरि जे जे बाधाहरू, अवरोधहरू छन् ती कुरालाई चिर्न कसैले सक्छ भने यही डिजिटल माध्यमले सक्ने थियो।
हजुर हजुर भए हजुर हजुर हजुर
यी सेवाहरूको पनि अनवरत अनइन्टरप्टेड सर्भिसहरू नहुँदाखेरि चाहिँ विद्यमान समस्यालाई चिर्नको लागि, अवरोधहरू हटाउनको लागि पालिकालाई निकै ठुलो चुनौती छ। त्यो हुनाले मेरो एकदमै ठुलो अनुरोध, टेलिकम विद्युत प्राधिकरण जस्ता संस्थानहरूले चाहिँ ग्रामीण क्षेत्रमा आफ्नो सेवा प्रभावकारी रूपमा बढाइदिँदाखेरि चाहिँ ग्रामीण भेगका जनताको जीवनस्तरमा निकै ठुलो सुधार आउँथ्यो।
हजुर अगाडि।
यो जुन हामी डिजिटल डिभाइडको कुरा गरिरहेछौँ, असमानताको कुरा गरिरहेछौँ, यी कुराहरूसँग लड्न सक्ने अर्को एउटा विकल्प भनेको अहिलेको समयमा सूचना प्रविधि नै हो।
हजुर, नै हो। गाउँपालिकाले सञ्चालन गरेका विभिन्न गतिविधिहरू प्रत्यक्ष रूपमा वेनीघाट रोराङ गाउँपालिकाका जनतासम्म पुर्याउनको लागि गाउँपालिकाले कस्तो नीति अगाडि सारेको छ, अर्थात् सामाजिक सञ्जालमा कतिको नजिक रहेर चाहिँ गाउँपालिकाले आफ्ना कार्यक्रमहरू जनतासम्म पुर्याइरहेको छ?
भौतिक रूपमा हामी गाउँघरमै पुगेर काम गर्ने, समुदायकै कुरा सुन्ने, उहाँहरू बिचै रहने र हरेक कार्यक्रम कार्यमा वेनीघाट रोराङ गाउँपालिकाले लिने पहल कदमीहरूमा स्थानीयको सहभागिता जुटाएर काम गर्ने पक्षमा छौँ।
हजुर हजुर
त्यसले गर्दाखेरि स्थानीय सरकार चाहिँ एकदमै क्लोज एक्सेसमा, नजिकको पहुँचमा, स्थानीय तहको जनताको समीपमा रहेर काम गरिरहेको छ।
हजुर
जनप्रतिनिधिहरू गाउँघरमै भेटिनुहुन्छ, आसपासमै भेटिनुहुन्छ, जुनसुकै बेलामा पनि आफ्नो कुराहरू राख्न सकिन्छ।
हजुर
हामी पनि कार्यक्रमहरू तल गाउँपालिका कार्यालयमा मात्र नगरेर ओडामा गर्छौँ। कहिले घुम्ती शिविरहरू सञ्चालन गरिरहेका हुन्छौँ।
हजुर
गाउँपालिकाबाट लिने सेवाहरू वडा कार्यालय मार्फतै दिनुपर्छ भने हामी पनि वडातिर सम्पूर्ण टोलीसहित गइरहेका हुन्छौँ।
हजुर
केही केही तालिमका कार्यक्रमहरू पनि हामीले यातायातको कठिनाई बीच पनि ठुलै कार्यक्रमहरू पनि वडातिर, गाउँतिर, विकट ठाउँतिर नै गरिरहेका हुन्छौँ, जसले गर्दाखेरि वेनीघाट रोराङको भूगोलको बारेमा सरकारवाला सबैलाई जानकारी होस्, साक्षात्कार हुने मौका मिलोस्।
हजुर
यसै गरेर हामीले अब अहिले प्रयोग गर्न सक्ने भनेको सामाजिक सञ्जाल नै हो।
हजुर
सामाजिक सञ्जालमा हामीले गरिरहेका कामलाई चाहिँ नियमित रूपमा अपडेट गर्छौँ, जसले गर्दाखेरि देश विदेशमा रहने वेनीघाट रोराङवासी सबैलाई सोको बारेमा जानकारी होस्, तुरुन्तै प्रतिक्रिया दिन सक्नुहोस्, राम्रो लागेको कुरा राम्रो छ भन्न पाउनुहुन्छ, यो काम चाहिँ यसरी नभएर यसरी गरिदिनु भएको भए हुन्थ्यो भन्ने लागेको छ भने त्यो पनि गर्न पाउनुहुन्छ।
हजुर मिलोस्। हजुर
यो जनताको लागि जनताद्वारा नै शासन गरिने व्यवस्थाको कार्यान्वयन चाहिँ सायद यी र यस्तै माध्यम मार्फत हामीले गरिरहेका छौँ जस्तो लाग्दछ।
हजुर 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 हजुर
पहिलो कुरा त रोजगारी र आर्थिक श्रम समृद्धि, आर्थिक अवसरहरू कसरी सृजना गर्न सकिन्छ त्यो विषय अहम हुन्छ।
हजुर
संरचनागत हिसाबले भूगोल छुट्याइयो
हजुर हजुर
स्थानीय तहको, ती निर्धारण गरिने बेलैमा आर्थिक रूपले financially, economically sustainable, self reliant हुने गरेर भएका छैनन्।
हजुर हजुर
यद्यपि आन्तरिक स्रोत राजस्व परिचालनमा चाहिँ ध्यान दिनै पर्छ। अन्तिममा जति नै कुरा गरे पनि स्थानीय तह स्वायत्त हुन, स्थानीय सरकारकै रूपमा काम गर्नको लागि आफै पनि सक्षम हुनको लागि आफ्नो आन्तरिक स्रोत त आवश्यक नै हुन्छ।
बजेटकै आवश्यकता, आन्तरिक। हजुर।
र विविध सेवाहरू व्यवस्थापनको लागि पनि अनिवार्य दायित्व जुन स्वास्थ्यका कर्मचारीहरू, शिक्षकहरूको व्यवस्थापनको लागि पनि ठुलो पैसा चाहिँ खर्च हुने गर्छ।
यसका साथसाथै लगभग हामी कार्यक्रमको अन्ततिर आइसकेका छौँ। यहाँले वेनीघाट रोराङका विभिन्न आयामको बारेमा छलफल गरे सँगसँगै वेनीघाट रोराङ गाउँपालिकामा चाहिँ यहाँको कार्यकाल रहँदासम्मका लागि यहाँले अगाडि सार्नुभएका सपनाहरू, योजनाहरू के के छन्, भावी योजनाको बारेमा थोरै छलफल गरौँ।
विशेष गरेर हामीले वन वातावरणमा केही काम अगाडि बढाएका छौँ।
हजुर
यो वर्ष एउटा पनि वन डढेलो नलाग्दै हुन्थ्यो भन्ने अपेक्षा छ।
हजुर हजुर
जनचेतनामूलक काम गर्नुपर्नेछ। त्यसको लागि अन्य निकायसँग पनि सहकार्य हामीले गर्दैछौँ।
हजुर
त्यसै गरेर बायो इन्जिनियरिङसहित सडकको मर्मत सम्भारको विषयमा पनि यो वर्ष काम गर्ने योजना छ
हजुर हजुर
हाम्रो आफ्नो इनहाउस ज्ञान सिपले त्यो कतिको सम्भव हुन्छ हेर्नु नै पर्नेछ।
सम्भव। हजुर
विशेष त हाम्रो प्राथमिकता भनेको स्वास्थ्य, शिक्षा, खानेपानी नै हो र मातृ शिशुको स्वास्थ्य,
हजुर
सुत्केरी आमाहरूको संरक्षण, यी कुराहरू नै रहन्छन् र यही कुराहरूलाई हामीले प्राथमिकताका साथ काम गर्नेछौँ।
प्राथमिकताको अगाडि।
काम उही नियमित काम हुनेछन्। त्यो नियमित कामलाई केही फरक ढङ्गबाट गर्ने जनप्रतिनिधिको, विशेष गरी गाउँपालिका अध्यक्षज्यूको जुन सोच छ सोही बमोजिम नै पालिका अगाडि बढ्नेछ।
हजुर हजुर। यहाँले चाहिँ समग्र वेनीघाट रोराङ गाउँपालिकाका समग्र जनतालाई, गाउँवासीलाई चाहिँ प्रमुख प्रशासकीय अधिकृतको हिसाबले, हैसियतले यहाँले चाहिँ के सन्देश दिन चाहनुहुन्छ?
वेनीघाट रोराङ गाउँपालिकामा विभिन्न किसिमको विविधता छ।
हजुर
यो चाहिँ फुल अफ कन्ट्राडिक्सन्स भएको ठाउँ हो जस्तो लाग्छ।
हजुर
एउटा वर्ग छ, सम्पन्न छ, शिक्षित छ, राम्रो विद्यालय, युनिभर्सिटी देश विदेशसम्म फैलिएको छ र अर्को वर्ग छ बच्चालाई म पढाएर ठुलो मान्छे बनाउँछु भन्ने सपना पनि देख्न जान्दैन।
हजुर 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 हजुर।
यो किसिमको असमानता छ। त्यो हुनाले जे जति स्रोत साधन छन् ती स्रोत साधन चाहिँ सही ठाउँमा सही तरिकाले परिचालन गर्नुपर्ने आवश्यकता छ।
परिचालन। हजुर
हामीले आफैले गर्न सक्ने कामको लागि पनि गाउँपालिकाको स्रोतमाथि भर पर्दा अथवा गाउँटोल मिलेर गर्न सकिने विषयमा पनि गाउँपालिकालाई माथि निर्भर हुँदाखेरि चाहिँ ती गरिब विपन्नलाई गर्नुपर्ने कामबाट चाहिँ स्रोतलाई यतातिर लिएर आउनु पर्ने हुन्छ।
हजुर हजुर
त्यो हुनाले गाउँपालिकामा के भइरहेछ, कसो भइरहेछ, यो पालिका मेरो पनि हो, यो पालिकाले गर्ने कामलाई, पालिकाले लिएको नीतिलाई साकार बनाउन मेरो आफ्नो पनि भूमिका छ भन्ने एउटा
हजुर हजुर। मेरो पनि भूमिका। हजुर। आत्मबोध।
आत्मबोध सबैमा हुनु आवश्यक छ।
हजुर
र दैनिक रूपमा नजिकबाट इङ्गेज भएर काम गर्न सकिँदैन भने पनि स्रोतलाई सही ठाउँमा परिचालन गर्नुहोस्। सक्ने काम हामी आफै गर्छौँ, लागत सहभागिता र श्रम जनश्रम श्रमदान हामी गर्छौँ, सकेको ठाउँमा हामी जोड्छौँ। स्रोत चाहिँ जसलाई अति आवश्यक छ, जो अप्ठ्यारोमा छन्, जसलाई चाहिँ यति स्रोत खर्च गर्दा परिचालन गर्दाखेरि जीवनस्तरमै सुधार आउन सक्छ, त्यतातिर चाहिँ स्रोत साधनको सही परिचालन गर्नुपर्छ भन्ने मान्यता यहाँहरूले पनि राखिदिनु भयो र सोही बमोजिम जनप्रतिनिधिलाई पनि यसरी चल्नुपर्छ, पालिका सुशासनमा त राम्रो हुनुहुन्छ, स्रोत साधन परिचालनमा पनि यसो गर्नुपर्छ र यसमा हाम्रो सधैँभरि यहाँहरूसँग साथ छ।
हजुर हजुर।
वेनीघाट रोराङ राम्रो छ, अझ राम्रो हुन सक्छ।
सम्भावनै सम्भावनाको चाहिँ खानी भएको गाउँपालिका वेनीघाट रोराङ गाउँपालिका जस्तो गाउँपालिकामा चाहिँ यहाँले एउटा सेवा, तमाम जनताको सेवा गर्ने अवसर पाउनुभयो। यहाँले चाहिँ आफ्नो कार्यकाललाई सफलतापूर्वक अगाडि बढाउनुहुनेछ भन्ने मेरो पनि शुभकामनाका साथसाथै कार्यक्रम हाम्रो अभियानको आजको लागि निर्धारित समय सकिसकेको छ। यहाँले चाहिँ छोटो समयमा वेनीघाट रोराङ गाउँपालिकाका विभिन्न आयामका बारेमा तमाम वेनीघाट रोराङ गाउँपालिका जनता सँगसँगै समग्र दर्शकवृन्दलाई जानकारी दिनुभयो। धन्यवाद।
हजुरको अति नै चर्चित लोकप्रिय कार्यक्रम मार्फत हाम्रो गाउँपालिकाले लिएका इनिसिएटिभहरू, हाम्रा कामहरू, हाम्रो सुशासनप्रतिको प्रतिबद्धता, जनतासँगको पब्लिकसँगको इङ्गेजमेन्ट लगायतका विविध विषयमा यहाँसँग कुरा गर्न पाउँदा र यहाँ मार्फत सबै समक्ष आफ्ना कुराहरू राख्न पाउँदा हर्षित भएको छु। यसको लागि सम्पूर्ण वेनीघाट रोराङ गाउँपालिकाको तर्फबाट कार्यक्रमको सम्पूर्ण टिमलाई धन्यवाद दिन चाहन्छु। हजुर, धन्यवाद।
हस्, धन्यवाद। दर्शकवृन्द, वेनीघाट रोराङ गाउँपालिकाका विभिन्न आयामका बारेमा छलफल गरेसँगै कार्यक्रम हाम्रो अभियानको आजको लागि निर्धारित समय सकिसकेको छ। पुनः अर्को अङ्कमा यी र यस्तै विविध विषयमा केन्द्रित रही छलफल गर्ने बाचा गर्दै आजको लागि कार्यक्रम हाम्रो अभियानका सम्पूर्ण युनिट लगायत मलाई पनि बिदा दिनुहोस्। नमस्कार।